कतिमा अरे हामी? 10 सुरु हो, हिँड्ने होइन, भ्याइयो। 9 सम्म। हजुर मास। खेसु, खेसु। मसँग रिकन्फर्म गर्नै पर्दैन, मैले लेखिदिन्छु यसको सङ्ख्या।
सङ्ख्या
वाल्यो दोइदा, वाल्यो दोइदा
पुरा हुनु,
पुरा हुनु। कृत्नेदा,
समाप्त हुनु,
कृत्नेदा समाप्त
समाप्त गर्नु,
गर्नु। सक्ता, सक्ता
बुझ्नु,
सिधे।
चित्र।
हजुर छासेही, छासेही,
विस्तार गर्नु,
छासेही।
विस्तार गर्नु।
दाहरू त्यहाँ दा छ र नुमा त दा हुनु परेन र। खुङमुल, खुकमुल होइन है, यसको उच्चारण खुङमुल। मुर्यो। निशुल्क। चाल्ता। छोटो हुनु। माझिमाग। अन्तिम। ओ उताको ज्याकेट लगाउनु भएको तपाईँ किन आइन्न क्लास रेगुलर? शनिबार बिचमा पर्छ, त्यही भएर भन्नुभयो। छल्जे। छल्जे। ओप्पा। दाइ कसले बोलाउँदा? बहिनीले हो? बहिनीले भाइले? बहिनी। ख्यङ हम। ख्यङ हम। ख्यङ हम। अनुभव। छोङ्ग्यो। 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 सुविधा। सुविधा। ल बस्नु। हजुर। छुसिक। मुख्य खाना।
यखादा। भूमिका निभाउनु। छाङमा छल। छाङमा छल। झरी। उम्न्यक। कोरियन क्यालेन्डर। बस्नु। टफिन कि के अरे? नुरुदा। नुरुदा।
थिच्नु,
थिच्नु। सुङ्गा आधा।
वृद्धि हुनु,
वृद्धि हुनु। छाखादा। छाखादा। छाखादा।
दयालु हुनु,
खुरना। खुरना।
रहनु,
खुरना।
दल,
रे धन।
दल, दल,
ढल।
दल, दल,
घर। सेङसिन। सेङसिन। सेङसिन।
बढ्ने, जन्मदिन,
इक्सुकादा।
बानी पर्नु,
बानी पर। बस।
हामीले यहाँ नेयो प्रयोग गर्नुहोस् भनेको छ। माथि हामीले नेयो पढियो थियो। यहाँ भन्यो यङ खोङबुगा अत्यो, इङ्ग्लिस अध्ययन कस्तो छ? यङ भनेको के हो? इङ्ग्लिस। सुगुम अरेप्ताबाट अरब नेयो, अरब नेयो। केही गाह्रो रहेछ त। अनि नाल्सीगा अत्यो, मौसम कस्तो छ? ओनुल छङमाल छुम्ने हो, आज साँच्चीकै जाडो रहेछ त। छुम्ने हो, छुम्ने हो। यी सुबागन सामान वनियो, यो खरबुजाको 3 मानन हो। ने हजुर फिसाने हो, महँगो रहेछ त, फिसाने हो। त्यस्तै यी सारामी उरी अन्य हो, यो मान्छे हाम्रो दिदी हो। अन्य भने के? दिदी। कसले बोलाउँदा? भाइले। दिदी कसले बोलाउँदा? बहिनीले। अन्निगा दिदी यो पनि हो, राम्री हुनुहुन्न रहेछ त। अब खुरिमुल पोगो पोगीवा खाची थेवाए पोस्यो। चित्र हेरी उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। अब कफीका अत्यै हो, कफी कस्तो छ? कफीका तुवम्ने हो, कफी तातो रहेछ त। अब यहाँ टिपमा भन्यो रियल अपवाद, रियल आएमा रियल हट्ने छ। आल्दा साल्दा खिल्दा मल्दा नल्दा जति पनि रियल छन् ती रियलमा रियल हटेर नेयोको प्रयोग गरिन्छ भन्ने बुझ्नु पर्यो। जस्तै यहाँ खिदा खिल्दा के हो? लामो हुनु, लामो हुनुमा यो रियल पनि हट्यो, खिनै हो, लामो रहेछ त। फाजीका चोम खिनै हो, पाइन्ट केही लामो रहेछ त। भिएसटीको अन्त्यमा फाचिप रियल आएमा रियल हटेर प्रयोग गरिन्छ भन्ने कुरा जान्नु पर्यो अरे मेन। ल अब हामीले यहाँ बनाउनु पर्यो तालगी मासिन्ने हो, स्ट्रबेरी मिठो रहेछ त। तालगीका हत्या हो भन्नु पर्यो अरे पहिला। स्ट्रबेरी कस्तो छ?
ताल्कीका मासिने हो, स्ट्रबेरी मिठो रहेछ त। अनि त्यस्तै सागवाका अत्यो, स्याउ कस्तो छ? अनि विशेष गरी हामीले यो कोरियन भाषामा यहाँ एरो छ कि छैन भनेर पनि हेर्न पर्यो। अरे यो एरो यसलाई दिएछ, यो यसलाई भनेको। अनि सागवाका सिङसिङहाने हो, स्याउ फ्रेस रहेछ त, स्याउ ताजा रहेछ त। त्यस्तै तिनमा नाल्सी ओनुल अथवा नाल्सीका अत्यो, आज मौसम कस्तो छ? हारामी मानी हुने हो, हावा धेरै चलेको रहेछ त। यो फुल्दाबाट रियल हट्ने भयो कि नि? रियल हटेर हुने हो, हावा धेरै चलेको रहेछ त। यसरी प्रयोग गर्ने हो, रहेछ त, ए छ त, रहेछ नि, ए छ नि, विविध।
Connecting.
0, 7, 3.
어서 오세요.
안녕하세요. 과일이 싱싱하네요.
주인, मालिक, ओनर। 어서 오세요. हाम्रो स्वागत छ। 안녕하세요. नमस्ते। 과일이 싱싱하네요. फ्रुट्स फ्रेस रहेछ नि त, फलफुल ताजा रहेछ नि त।
뭐가 맛있어요?
뭐가 맛있어요? के मिठो छ, के स्वादिष्ट छ?
딸기하고 오렌지가 맛있어요.
딸기 하고 오렌지가 맛있어요. स्ट्रबेरी र सुन्तला मिठो छ।
그럼 딸기 한 상자하고
그럼 딸기 한 상자하고 त्यसो भने स्ट्रबेरी एक बक्स र
오렌지 5개 주세요.
오렌지 다섯 개 주세요. सुन्तला पाँचवटा दिनुस्।
얼마예요?
얼마예요? कति पैसा हो, कति वन हो?
2만 원이에요.
2만 원이에요. 2만 원 हो। 대답해 봐요. जवाब दिएर। 과일이 어때요? फलफुल कस्तो छ? 싱싱해요. ताजा छ। 부엉은 무슨 과일을 샀어? 부엉ले चाहिँ के फलफुल किन्यो? 딸기 하고 오렌지가 샀어요. 딸기 र ओरेन्जी र 샀어요. सुन्तला किन्यो। 제시된 표현을 활용하여 उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी 대화해 보세요. संवाद गरी हेर्नुहोस्। सुबाक खरबुजा, खुदा ठुलो हुनु, इमान वन दुई मान वन। असोसै हो, आउनु स्वागत छ भन्छ अरे। सुबाकी छङमाल खुने हो, खरबुजा साँच्चीकै ठुलो रहेछ त। अल्माए हो, कति हो? इमान वन हो, दुई मान वन हो। त्यस्तै हामीले भन्नु पर्यो असोसै हो, आउनु स्वागत छ। फोदोगा छङमाल सिङसिङाने हो, ग्रेप्स अङ्गुर साँच्चीकै फ्रेस रहेछ त। अल्माए हो कति हो? ओछन हो, 5 छनवन हो भनेर भन्नु पर्यो अरे। अब यो अगाडि आउँदा पनि ख हुन्छ, यो अगाडि आउँदा पनि ख हुन्छ, यो डबल आउँदा क हुन्छ भनेर सिकाएको, यहाँ पछाडि आउँदा ग हुन्छ भनेर सिकाएको। यहाँ यो खोको अर्थ नोज हुन्छ, नाक। यो खावी कैँची, काछी, काछी चरो, कोरियाको राष्ट्रिय चरो, खाद का। यसलाई एकचोटि अब सुनौँ, जानियोस् हामीले भएपछि त।
4,
1. 가, 까, 카,
खाका खा
고, 꼬, 코.
हो हो खो
2. 가위,
खावी
까치,
काछी
카드.
खाजु। ल वाफे मुद्रा मित्र मुलफुम सामान खुमे खरिद फाल्यन अवी सम्बन्धित शब्दावली। मुद्रा र सामान खरिद सम्बन्धी शब्दावली। छिफे नोट कागजको पैसा। अब यो छनन भयो 1000 वनको, यो ओछनन 50 के अरे 5000 वनको, अनि यो मानवन 10,000 वनको, अनि यो ओमानवन 50,000 वनको। यी चारवटा कोरियामा नोट हुन्छन्। यहाँ सिमन 10 वनको, अनि ओसिवन 50 वनको, अनि यो फेगवन 100 वनको, अनि यो ओबेगन 500 वनको। यी कोरियामा थोङजन हुन्छन् सिक्का, क्विन, कोइन। यी आठवटा कोरियामा के हुने रहेछन् त भन्दा फोन हुँदो रहेछ, पैसा। यो नोट सिक्का समग्रमा के हुन्? पैसा। यङ्गम नगद, एउटा हङ्गुम भन्ने पनि हुन्छ। हङ्गम, हङ्गुम भनेको भेटी, दान, दान।
सिन्योङखात क्रेडिट कार्ड। क्रेडिट कार्ड भनेको एकाउन्टमा ब्यालेन्स नभए पनि युज गर्न मिल्ने, सपिङ गर्न मिल्ने कार्डलाई क्रेडिट कार्ड भनिन्छ। पछि एकाउन्टमा ब्यालेन्स भएपछि ब्याजसहित तिर्नुपर्ने हुन्छ। पहिले विविध कुराहरूको धितो राखेर नेपालमै पनि क्रेडिट कार्ड लिन मिल्छ। यो साङपुङक्वन उपहार कुपन, कुपन चियापत्तीमा, चाउचाउमा, कुनै कुनै चामलमा त्यो चाउचाउको कुपन जम्मा गरी गरी 10वटा बनाउने 5वटा बनाउने गरेर केटाकेटीले फेरि लिएर गएर अर्को केही लिएर आउँछ नि, हो त्यो कुपन हो। अरू ठुल्ठुलो सामानहरू किन्दा ठुल्ठुलै प्रकारका कुपनहरू पाइएका हुन्छन्, त्यो लैयो भने त्यो पैसाको भ्यालु छ भने त्यही पैसाको भ्यालु अनुसार काम गर्न मिल्यो। अरू केही चिट्ठाहरू अरू केही सामानहरूको दिएको छ भने त्यो लिन मिल्यो। त्यो कोरियामा पनि उपहार चिट्ठा कुपन दिने चलन छ। खाप खाग्यक मूल्य, खापसुल काक्ता मूल्य घटाउनु, बार्गेनिङ गर्नु, खेसानादा हिसाब गर्नु, नत्ताभित्र राख्नु, फोजाङादा सादा प्याकिङ गर्नु, क्यारेको ऱ्यापिङ गरेको, ऱ्यापिङलाई प्याकिङ के अरे प्याकिङ भनिन्छ। प्याकिङ गर्ने कागज हुन्छ एउटा। हामीले विशेष गरी गिफ्टका सामानहरू किन्दा त्यसले प्याकिङ गरेर दिन्छ नि, प्याक गरेर दिनुहोस् न भन्छौँ नि हामीले। टेप सेप टाँस्ने हो कि चिटिक्क बनाएर के गर्ने हो, ट्याक्क बर्थडेमा गिफ्ट लिएर जानु पऱ्यो भने प्याकिङ गरेर दिन्न, त्यसलाई प्याकिङ गर्ने भनिने हो। खास हामीले बक्सलाई बक्समा राखेर अनि त्यो फोल्ड गरेकालाई प्याकिङ भन्ने बुझ्छौँ, त्यो होइन, त्यो त फोल्ड गरेको, यो ऱ्यापिङ गरेको, ऱ्यापिङ यो ऱ्यापिङ गरेर यसरी यो फुलबुट्टा चढाएर ट्याक्क पारिदियो, यो प्याकिङ भयो। अब नेपालमा प्याक गरिदिनुहोस् भनेपछि भएको चिज कागजमा हालिदियो भने प्याक गरेको भयो। फाकुदा परिवर्तन गर्नु, साट्नु, यो दियो यो लियो। खिवानादा एक्सचेन्ज गर्नु, यो पनि सेम कुरो भयो, एउटा दिनु एउटा लिनु। हो यो वानबुर आधा भनेको यो जुत्ता दियो फिर्ता दियो, पैसा फिर्ता रिटर्न लियो, सामान लिएन, सामान दियो पैसा रिटर्न लियो, फिर्ता गर्नु। 7 दिनसम्म मूल्य ट्याग ननिकालिकन तपाईँले सामान मन नपरेर लिएर जानुभयो भने कोरियामा रिफन्ड गर्न पाइन्छ, सामान फिर्ता गर्न पाइन्छ, समय अवधिभित्र जानुपर्छ। त्यही बिलमै लेखिदिएको हुन्छ, यति दिनभित्र आउन मिल्छ साट्नलाई भनेर, साट्नलाई रिटर्न लिनलाई जे गर्नलाई भए पनि। फाजी पोइन्ट थुल्दा भने के उचाल्नु, पैसा लाग्नु, अजिरप्ता रिगाटा लाग्नु, लथालिङ्ग हुनु, रिगाटा लाग्नु एक, अनि लथालिङ्ग हुनु अर्को। हमके सँगै टोटल, अनि सिम्बाल जुत्ता, थात्ता बन्द गर्नु टु क्लोज, अनि छोङ्गी खाबान कागजी ब्याग। रिमल पोको फोगी와 같이 대화를 완성하세요।
चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। सिगम मोय अहिले के गर्दैछ? खेवाने हो सटै गर्दैछ, सामान सार्दैछ। अनि सिगम मोय अहिले के गर्दैछ? खाप्सुल काकायो, मूल्य घटाउँदैछ, बार्गेनिङ गर्दैछ। अनि सिगम मोय अहिले के गर्दैछ? खेसाने हो, हिसाब किताब गर्दैछ। अनि सिगम मोय अहिले के गर्दैछ? वानबुर हो, सामान फिर्ता गर्दैछ। आ अ छुसे हो, यी दिनुस्। के भनेको रे? यी दिनुस्। यो बुथाक गर्दाखेरि अरे बुथाक अनुरोध, रिक्वेस्ट। अनि यो हल्का प्रकारको म्यङन्यङ गर्दाखेरि अरे म्यङन्यङ भनेको यो कमान्ड, आदेश, यी दिनुस्, पोलाइटली आदेश गरेको अरे। अब यो आ र ओ कति बेला आउँछ? भिएसटी को अन्त्यमा आएमा, ओ आएमा, अनि फाचिमको ठिक माथि आएमा, ओ आएमा, हैन? हो, यो कुरो जान्नु पर्यो अरे अहिलेको कोर्सको लागि। अनि अ उ अनि हामीले भनेको उ अनि इ, यी त हामीले अलग पढ्यौँ। अ उ उ आएमा के हुन्छ? अ हुन्छ। हादा आएमा ए हुन्छ, इ आएमा य हुन्छ, फाचिम बिहा आएमा बिहा बचेर व हुन्छ, कम्बाइन्ड भवेल आएमा डाइरेक्ट छुसे हुन्छ भन्ने कुरा जान्नु पर्यो अरे। यहाँ काका छुसे हो अरे, यहाँ भिएसटी को अन्त्यको ठिक माथि आयो, त्यही भएर आ छुसे हो, काका छुसे हो। ल हेर्नु यहाँ यो कोर्स अनुसार हामीले कसरी बुझ्ने हो। ओ र आएमा आ हुन्छ भन्यो हैन? अब यहाँ ओ र आ आयो त आएन, फाच्छीमा आयो। फेरि यहाँ काका छुसियो बनाइदियो। भिएसटी को अन्त्यमा आउने फाच्छिमको ठिक माथि पनि आएमा आ हुन्छ भनेर हामीले पढ्यौँ, त्यही मिल्यो काका छुस्यो। अनि यहाँ एकताबाट अ आएमा भन्छ, उ आएमा भन्छ, इ आएमा भन्छ, तर यहाँ आयो भिएसटी को अन्तिममा फाच्छिम फाच्छिम आएमा अ छुसे हो, इल्ग छुसे हो, पढिदिनुहोस्। आधाको हे छुसे हो गरिदिनुहोस्, योरी आधाको योरी हे छुसे हो कुकिङ गरिदिनुहोस्। उदाहरणलाई उरी छिबे वा छुसे हो, हाम्रो घरमा आइदिनुहोस्, O into I is equal to वा भयो यहाँ। अनि तालगिरुल चोम सिस चुस्यो, स्ट्रबेरी केही धोइदिनुस्। अनि फाजीगा छागायो, प्यान्ट सानो छ, खेउहान ए छुस्यो, परिवर्तन गरिदिनुस्, साटिदिनुस्। आ अ य व ए छुस्यो यी दिनुस्। आलमाजन गसुल खुल्ला फोगी वा खाची मुन्जाङ्गल वानसँग आस्यो। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। खुल्ला उचाल्नु, लाग्नु, पैसा लाग्नु विशेष गरी। फाकुदा परिवर्तन गर्नु, मान्दल्दा बनाउनु, छनु आधा फोन गर्नु अनि छङ्सो आधा सरसफाइ गर्नु। फोगीले भन्छ उदाहरणले, छिगमन इरे अहिले चाहिँ काम गर्छु। ओहुए छनुवाए छुस्यो, अपराह्नमा फोन गरिदिनुहोस्, अहिले काम गर्दैछु, अपराह्नमा फोन गर्नुहोस् अरे। यो छनुवा आधा यहाँ प्रयोग भयो। अब हामीले यहाँ सागवागा साङ हेसयो, अब स्याउ सडेछ, साङ आधा सड्नु, स्याउ खराब हुनु, कुहिनु। सागवारुल फाक्वा छुस्यो, स्याउ परिवर्तन गरिदिनुहोस्। साङजागा नमो मुगयो, बक्स अति गरुङ्गो छ। साङजारुल सोम बक्सलाई केही थुर छुस्यो, उचालिदिनुहोस्। थुल्दाबाट थुर छुस्यो, उचालिदिनुहोस्। खिम्ची चिगेरुल छुवायो, खिम्ची चिगेरुल खिम्ची चिगे मान्दुर छुस्यो, बनाइदिनुहोस्। मान्दुर छुस्यो, बनाइदिनुहोस्। 이렇게 사무실이 어지럽네요. 어지럽네요. 사무실이 어지럽네요. अफिस लथालिङ्ग रहेछ त। सामुसिरुल चोम अफिस केही छङ्सो हे छुस्यो, सरसफाइ गरिदिनुहोस्। आ अ हे व छुस्यो इ दिनुहोस्। आ अ हे व य छुस्यो इ दिनुहोस् भन्ने जान्नु पर्यो हामीले रिक्वेस्ट गर्दाखेरि। खुरिबल फोगो फोगिवा खाची थेवाए फोस्यो, चित्रलाई हेरी उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। फोगी उदाहरण, फोजाङ्गु लाँदा प्याकिङ गर्नु, प्याकिङ गर्नु। फोजाङ्गुल सोम हेचुस्यो, प्याकिङ केही गरिदिनुहोस् भनेर भनेपछि अर्को मान्छेले के भन्दो रहेछ त भन्दा ने आल्गेसुमिदा अथवा ने आल्गेस हजुर बुझेँ। अब तपाईँलाई कसैले त्यसरी कमान्ड गर्छ भने, त्यसरी रिक्वेस्ट गर्छ भने तपाईँले पनि के भन्नु पर्यो, ने आल्गेस ने आल्गेसुमिदा भन्नु पर्यो। खाप्सुल काक्का छुस्यो, मूल्य घटाइदिनुस्। ने आल्गेसयो हजुर बुझे। सिनबारुल खाबाङे नछुसेयो, जुत्तालाई झोलामा राखिदिनुस्। नत्ता पुट इन भित्र राख्नु, न छुसेयो राखिदिनुस्। त्यस्तै छाङमनुल थादा छुसेयो, झ्याल बन्द गरिदिनुस्। ने आल्गेसयो हजुर बुझे भन्न जान्नु पर्यो। खाल्लो र छुइनको संवाद छ फेरि, खाल्लो र मालिकको।
5. 사장님, 이 바지 얼마예요?
साजाङनिम साउजी, यी फाजी हलमा आयो, यो प्यान्टलाई कति वन हो?
43,000원이에요.
सामान 3,000 वन हो। सामान 4 मान 3 छन् 3 छन् वन यो वन हो। 4 मान 3 छन् वन हो।
43,000원이요?
सामान 3,000 वन हो, 4 मान 3 छन् रे।
비싸네요.
बिसाने हो, महँगो रहेछ त।
좀 깎아주세요.
सोम काका चुस्यो, केही घटाइदिनुहोस्।
알았어요.
आरासयो बुझे हजुर।
4만 원 주세요.
सामान वन छुस्यो, 4 मान वन दिनुहोस्।
감사합니다.
감사합니다, धन्यवाद।
종이 가방에 넣어주세요.
종이 가방에 넣어주세요। कागजको ब्यागमा राखिदिनुहोस्। यसलाई भनिएको छोङ्गी खाबाङ, कागजको ब्याग। अब प्लास्टिक युज गर्नु कोरियामा मिल्दैन। यो खाबाङलाई छोङ्गी खाबाङ भनिएको। ल थेदाबी भयो, जवाब दिएर खाल्लोनुन मुअसुल सासयो, खाल्लोले चाहिँ के किन? फाजिरुल सासयो, फाजी किन? फाजिरुल अल्माए सासयो, फाजी कतिमा किन? सामान वने सासयो। यसलाई भनिन्छ छोङ्गी खाबाङ। सेसिदैन फियोनुल वारेङाय थेवाए फस्यो उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। ओसिचोम छाक्ता कपडा केही सानो हुनु, फाकुदा साट्नु, जसलाई मुहसुल थुवा थुरिल्कायो के सहयोग टक्राउँ त? केही सहयोग टक्राम कि? ओसी चोम छाक्ने हो, कपडा केही सानो रहेछ त, फाक्को छुस्यो। साटिदिनुहोस्, एक्सचेन्ज गरिदिनुहोस् है। बनाए जस्तै नेहाल्गे सुमिदा हजुर बुझे। अब यहाँ ओरेन्जीगा छङमाल सानै हो, सुन्तला साँच्चीकै सस्तो रहेछ त, अनि खेसाने छुसे बनाउनु पर्यो अरे, जसलाई हामीले सुरुमा मुहसुल थोवा थ्रिल्कायो के सहयोग टक्राउँ त, टक्राम कि भनेर सोध्नु पर्यो अरे। अनि ओरेन्जीगा छङमाल सानै हो, सुन्तला साँच्चीकै सस्तो रहेछ त, खेसान हे छुस्यो हिसाब गरिदिनुहोस् भन्दा ने आल्गे सुमिदा हजुर बुझे भन्ने बनाउनु पर्यो।
अब तपाईहरुले कोरिया गएर कोरियनहरूलाई सताउने कुरो यो अरे, केही चिज देखाउनुहुन्छ अरे अनि त्यसलाई भन्नुहुन्छ अरे तपाईले इगन हाङ्गुक माल्लो मोयो, यसलाई कोरियन भाषामा के भनिन्छ? हैन? कोरियनले केही लियो भने, कोरियन हामीले केही नजानेको कुरो छ भने अनि त्यसलाई हामीले सोधिन्छ अरे त्योसँग इगन हाङ्गुक माल्लो मोयो, यसलाई कोरियन भाषामा के भनिन्छ? इगन हाङ्गुक माल्लो मोयो, यसलाई कोरियन भाषामा के भनिन्छ भनेर सोध्यो एउटाले, खुगन त्यसलाई छोङ्गिरागो हो कागज भनेर भनिन्छ। रागो इरागो भनेर, अनि रागो एयो इरागो एयो भनेर भनिन्छ, हैन? गुन्द्रुक इरागो एयो गुन्द्रुक भनेर भनिन्छ। इगन नेपाल माल्लो मोयो, यसलाई नेपाली भाषामा के भनिन्छ? गुन्द्रुक भनेर भनिन्छ। भने जस्तै जे चिज पनि देखियो त्यसलाई सोधिन्छ अरे हामीलाई, हामीले इगन हाङ्गुक माल्लो मोयो, यसलाई कोरियन भाषामा के भनिन्छ?
6.
이건 한국말로 뭐예요?
이건 한국말로 뭐예요?
이건 한국말로 뭐예요?
그건 종이라고 해요.
그건 종이라고 해요. यसलाई कागज भनेर भनिन्छ। मुइन फानमेजम पसले नभएको पसल, के भनेको अरे? पसले नभएको पसल। अटो सेल स्टोर, आफै बिक्री गर्ने ठाउँ, त्यहाँ कोही फिजिकल रूपमा मान्छे उपस्थित भएर बेच्ने होइन कि हामी आफैले जे चाहेको त्यो लिने, त्यही मेसिनमा पे गर्ने अनि निस्किने पसलहरू। अब यो सिद्धिन्न, भोलि पढौँला हुन्न।